डाइटले मात्रै वेट लस त गर्न सकिन्छ, तर एक्सर्साइज भएन भने चाहिँ हाम्रो बडी अलिकति टोन हुँदैन। खाना खाँदै पानी खाँदै गर्नु चाहिँ राम्रो भएन। त्यहाँ आफूलाई वेट लसमा जानु छ भने चाहिँ you have to eat green leafy vegetables and salads at first के। माछा मासु खानु राम्रो हो, तर धेरै चाहिँ खानु भएन। आफ्नो बडीलाई टोन गर्नलाई चाहिँ एक्सर्साइज पनि गर्नैपर्छ, किनभने 80% भनेको डाइट हो, 20% भनेको एक्सर्साइज हो। महँगो सस्तो भन्ने कुराहरूमा चाहिँ सकेसम्म चाहिँ अब सस्तो महँगो भन्दा नि आफूले युज गर्ने कुराहरूको चाहिँ लेबलिङ, प्याकेजहरू हेरेर तिनीहरूको डेटहरू छ कि छैन अथवा तिनीहरूमा भएको। ब्रेकफास्टको कन्सेप्ट चाहिँ हामी नेपालीहरूको चाहिँ खासै खाने छैन, तर वर्ल्ड वाइड कन्सेप्ट चाहिँ के हो भन्दाखेरि ब्रेकफास्ट चाहिँ हामीले एकदमै धेरै अथवा हेभी, लाइक अ किङ होइन, राजाले जस्तो चाहिँ ब्रेकफास्ट गर्नुपर्छ। र ब्रेकफास्टमा चाहिँ सकेसम्म यदि हामी वेट लसमा छौँ भने चाहिँ we have to choose अलिकति प्रोटिन बेस्ड अप्सन्सहरू के, जस्तै हामीले कार्बोहाइड्रेट कन्टेनिङ फुडहरू चाहिँ धेरै खाइसके पछाडि चाहिँ अब त्यसले चाहिँ वेट गेनहरू हुनसक्छ, जस्तै कम्प्लेक्स कार्बोहाइड्रेट भनौँ न, अथवा चाहिँ मैदाजन्य खानेकुराहरू अथवा अन्नजन्य खानेकुराहरू धेरै खाइयो भने चाहिँ त्यसले वेट गेन गराउँछ। सो त्यही भएर त्यसको साटो चाहिँ हामीले प्रोटिन अप्सनहरू जस्तै चना, राजमा, गेडागुडीहरू भएको खानेकुराहरू अथवा चाहिँ अङ्कुरित गेडागुडीहरू त्यस्तो खालको पनि ब्रेकफास्टमा लिन सक्छौँ, अथवा पोर्सन कन्ट्रोल गरेर चाहिँ कार्बोहाइड्रेट जन्य खानेकुराहरू पनि ब्रेकफास्टमा लिन सकिन्छ। अब अहिलेको रिसेन्ट स्टडीहरूले त डिफ्रेन्ट भनौँ न टाइम प्याटर्नहरूलाई फलो गरिरहेछ, तर हाम्रो बडीको निड अनुसार चाहिँ सकेसम्म 4-4 आवर्सको ग्यापमा खायो भने चाहिँ त्यसलाई राम्रो मानिन्छ। किन भन्दा चाहिँ 4-4 आवर्समा खाइयो भने चाहिँ जुन हाम्रो एनर्जीहरू ड्रेन भइसकेको हुन्छ त्यो पनि रिफ्युल हुन्छ। र अर्को कुरा भनेको चाहिँ हामीलाई एसिडिटी, रिफ्लक्स, ग्यास्ट्राइटिसहरूको समस्या नहुन सक्छ। र थर्ड वान भनेको चाहिँ हाम्रो आजकल धेरैजनामा टाउको दुख्ने समस्याहरू पनि देखिएको छ कि। सो माइग्रेन हेडेक्सहरू अथवा डिफ्रेन्ट टाइप्सको हेडेक्स चाहिँ खाली पेट धेरै बस्नाले पनि ट्रिगर हुन्छ। सो त्यही भएर चाहिँ सकेसम्म 4-4 आवरले खाएको चाहिँ राम्रो मानिन्छ। अब यस्तो छ, खानासँग सलाद्सहरू खाने तरिकाहरू अब फरक फरक छ होइन। कसैले चाहिँ अब खानाभन्दा अगाडि खान्छ अथवा कसैले खानासँगै खान्छ, कसैले खाना पछाडि खान्छ। तर सकेसम्म यदि आफूलाई वेट लसमा जानु छ भने चाहिँ you have to eat green leafy vegetables and salads at first के। त्यसो गऱ्यो भने चाहिँ त्यसले हाम्रो बडीमा सेटाइटी भ्यालु दिन्छ, त्यो भनेको अरू खानेकुराको इन्टेक कम गराउँछ र हरियो सागपातहरू सलाद्सहरूमा हुने फाइबरले चाहिँ हाम्रो वेट लसमा हेल्प गर्छ, त्यसले कन्स्टिपेसन हुन दिँदैन र हाम्रो बडीमा भएको नराम्रो कोलेस्टेरोलहरूलाई पनि हाम्रो शरीरबाट चाहिँ निकाल्न मद्दत गर्छ। अब माइन्डफुल इटिङ भनेको चाहिँ ध्यानपूर्वक खाने, अब कस्तो खालको फुडहरू चुज गर्नेदेखि कुरा लिएर चाहिँ कसरी खाने, बिस्तारै चपाएर खानेदेखि अब त्यसमा चाहिँ तिनीहरूको आफ्नै बेनिफिट छ होइन। सकेसम्म त हामीले फुड चोइसेसहरू नै पहिला सुरु त राम्रो गर्नुपर्छ, हेल्दी फुड्सहरू खानुपर्छ, सकेसम्म बाहिरको फुडहरूलाई चाहिँ अभोइड गरेकै राम्रो, किनभने बाहिरको फुडमा चाहिँ अब हामीले नदेखिने गरे पनि त्यो एक्सेस अमाउन्टमा चाहिँ सोडियम अथवा चाहिँ हजुरको सुगरहरू हुनसक्छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो बडीमा जहिले पनि ब्लोटेड फिल भएको जस्तो हुन्छ। सो त्यही भएर सकेसम्म बाहिरको खानेकुराहरूलाई कन्ट्रोल गर्ने अथवा थोरै अमाउन्टमा खाने, यदि आफूलाई एकदमै गाह्रै छ बाहिरकै खानुपर्छ भन्ने छ भने पनि थोरै खाने, नभए चाहिँ चोइसेस अफ फुडहरूमा चाहिँ अलिकति सकेसम्म चाहिँ फुड ग्रुप्सको भेराइटी अनुसार कार्बोहाइड्रेटदेखि लिएर प्रोटिन, फ्याट, भेजिटेबल्स, मिनरल्सहरू सबै खालको खानेकुराहरू चाहिँ समावेश गरेर राम्रोसँग चाहिँ खानेकुराहरू खाने भनौँ न, अथवा चाहिँ आफूलाई ग्यास्ट्राइटिसहरू हुने, गाह्रो हुने फुडहरू चाहिँ सकेसम्म अभोइड गर्ने, नत्र नर्मल्ली चाहिँ सबै खालको डाइट चाहिँ एज अ ब्यालेन्स डाइट गर्नु पऱ्यो। वेट लस गर्ने मान्छेहरूले पूर्ण रूपमा कार्बोहाइड्रेट बन्द गरेको त्यो राम्रो कुरा त होइन, किन भन्दाखेरि कार्बोहाइड्रेट चाहिँ हामीलाई किन चाहिन्छ त भन्दाखेरि कार्बोहाइड्रेटले हाम्रो बडीलाई जहिले पनि एनर्जी दिन्छ र मेजर एनर्जी दिने खानेकुरै हामीले चाहिँ खाएनौँ भने चाहिँ हामीलाई शरीरमा डिफ्रेन्ट अब भनौँ न विभिन्न किसिमका चाहिँ समस्याहरू उत्पन्न हुन सक्छन्। सो त्यही भएर चाहिँ बरु के गर्ने त थोरै अमाउन्टमा खाने र पोर्सनलाई चाहिँ की मानेर कन्ट्रोल गर्दै खाँदा चाहिँ सबभन्दा बेस्ट हुन्छ। अब यस्तो हो, प्रोटिनमा चाहिँ हाम्रो अब मासु अथवा मिट जन्य खानेकुराहरू छ जुन छ त्यो आवश्यकै छ, किन भन्दाखेरि चाहिँ अब डिफ्रेन्ट टाइप्स अफ भाइटामिनहरू जस्तै भाइटामिन B12 को कमी भयो भने चाहिँ माछा मासु बाहेक अरू कुराबाट त्यसलाई पूर्ण गर्न सकिँदैन। त्यसै गरी चाहिँ मासुहरूमा चाहिँ इसेन्सियल अमिनो एसिड्सहरू डिफ्रेन्ट टाइपको हुन्छ। सो त्यही भएर माछा मासु खानु राम्रो हो, तर धेरै चाहिँ खानु भएन, किनभने तिनीहरूले चाहिँ मासुजन्य खानेकुराले चाहिँ हाम्रो कोलेस्टेरोल लेभल पनि बढाउन सक्छ। सो त्यही भएर मोडरेट अमाउन्टमा खाँदा त्यसले केही नराम्रो चाहिँ गर्दैन।
शाकाहारी मान्छेहरूले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ हामीले प्लान्ट बेस्ड प्रोटिन पनि छ हामीसँग है, अथवा एनिमल बेस्डमै चाहिँ हाम्रो दुध, दही, घिउ, त्यसै गरी पनिरहरू छ। प्लान्ट बेस्ड प्रोटिनमा चाहिँ हजुरको राजमा, चना, गेडागुडी, क्वाटी, मटर, मुङ, सोया चङ्क्स, टोफूहरू छन्। यी खानेकुराहरूबाट पनि हाम्रो प्रोटिन चाहिँ हामीले पुर्याउन सक्छौँ। अब हाम्रो मेजर डाइटमा अहिले यही नै छ मोस्टली सबैजनाको होइन। मेन असर त अब यिनीहरूले नै गर्ने हो, किनभने यो प्रोसेस फुडहरू हामीले धेरै खाइसके पछाडि चाहिँ यिनीहरूले नै हाम्रो बडीमा डिफ्रेन्ट टाइप्स अफ डिजिजहरू ल्याउने हो। सो सकेसम्म यी खानेकुराहरूलाई चाहिँ अभोइड गर्ने, अब अथवा चाहिँ अफिसहरू जाँदा पनि सकेसम्म घरबाट चाहिँ खाजाहरू बनाएर लान मिल्छ भने लाने गर्नु पऱ्यो, अथवा मोडिफिकेसन पनि गर्न सकिन्छ। जस्तै चाहिँ चटपटे बनाउँदाखेरि बरु चनाको चटपटे खाने अथवा मुङ स्प्राउट सलादको चटपटे खाने, त्यसै गरी चाहिँ मोडिफिकेसनहरू गर्ने, अथवा कहिलेकाहीँ ल बाहिरकै खानेकुराहरू खानु पऱ्यो, जस्तै ऱ्यामेनहरू, चाउमिनहरू खानु पऱ्यो भने त्यसमा चाहिँ मजाले भेजिटेबल्सहरू टन्न हाल्ने अथवा एग व्हाइट स्लाइसेसहरू हाल्ने, त्यसरी चाहिँ मोडिफाई गरेर पनि खान सकिन्छ खानेकुराहरू। र अब त्यो प्रोसेस फुडले चाहिँ नकारात्मकै असर गर्छ, किनभने त्यसमा एक्सेस अमाउन्टमा सल्ट हुन्छ अथवा चाहिँ अरू प्रिजर्भेटिभ्सहरू एड गरेको हुन्छ, जसले चाहिँ हाम्रो हेल्थलाई डिटोरिएट गरेर हुन्छ। सो त्यही भएर तिनीहरू खानेकुराहरू सकेसम्म नखाएकै राम्रो। कोल्ड ड्रिङ्क्सहरू भनेको चाहिँ एम्टी क्यालोरिज भन्छ क्या त्यसलाई, किनभने त्यसमा चाहिँ एक्सेस अमाउन्ट अफ सुगर हुन्छ। सो अब त्यो खाने बित्तिकै अब हाम्रो क्यालोरी सरप्लस अथवा स्पाइक पनि हुन्छ। डायबिटिक कन्डिसनमा भएको मान्छेहरूले पनि धेरै खानुभयो भने सुगर लेभलहरू बढ्ने चान्सेस हुन्छ। सो चिसो खान मन लाग्छ भने किन कोल्ड ड्रिङ्क्स खानु त, हामीसँग लस्सी छ होइन, लस्सी खाँदा पनि भयो। त्यो खानेकुराहरूलाई मोडिफिकेसन गरेर चाहिँ खानु पऱ्यो। सकेसम्म कोल्ड ड्रिङ्क्सहरू चाहिँ अभोइडै गर्नुपर्छ। ती खानेकुराले चाहिँ नकारात्मक असरहरू गर्न सक्छ, किडनी स्टोनहरू पनि ल्याउन सक्छ धेरै मात्रामा खाइयो भने। सो त्यही भएर चाहिँ अब अनि अलिकति चाहिँ हाम्रो के गराउँछ भन्दाखेरि इन्सुलिन रेजिस्टेन्स पनि हुन सकिन्छ धेरै कोल्ड ड्रिङ्क्सहरू खायो भने। सो कोल्ड ड्रिङ्क्स चाहिँ अभोइड गरेकै राम्रो हो। बच्चाहरूलाई सकेसम्म सबै फुड ग्रुप्सको खानेकुराहरू पठाउने कोसिस गर्ने, किनभने सानैदेखि नै हामीले खानेकुराहरू राम्रोसँग खायौँ भने त्यसले त भविष्यमा रिजल्ट देखाउँछ होइन। अब बच्चा बच्चीहरूलाई चाहिँ अब भनौँ न नेपालको वान अफ the under न्युट्रिसनको case भनेको स्टन्टेड, जस्तै हामी चाहिँ आफ्नो हाइट अनुसारको के अरे एज अनुसारको हाम्रो उचाइ हुँदैन है। सो त्यही भएर चाहिँ हामीले के गर्नु पऱ्यो त फलफुल जन्य खानेकुराहरू अथवा कार्बोहाइड्रेट कन्टेनिङ फुडै भए पनि अथवा प्रोटिन कन्टेनिङ फुड भए पनि एज अ होल बच्चाको बक्स चाहिँ सकेसम्म कलरफुल भएको राम्रो क्या। त्यसमा चाहिँ फ्रुट्सहरू हालिदिने अथवा सिड्स एन्ड नट्सहरू हालिदिने अथवा अब अलिकति रोटीहरू अथवा चाहिँ मुङको रोटी, बेसनको रोटी, चनाहरू त्यस्तो खालको खानेकुराहरू हालिदिने। सकेसम्म चाहिँ अब त्यो बाहिरको त्यो के भन्छ नुडल्सहरू बनाएर अथवा चाहिँ त्यो प्याकेज गरेर चाहिँ एकदम फास्ट फुड चाहिँ सकेसम्म नबनाउने। डाइटले मात्रै वेट लस त गर्न सकिन्छ, तर एक्सर्साइज भएन भने चाहिँ हाम्रो बडी अलिकति टोन हुँदैन क्या, जसले गर्दाखेरि चाहिँ हाम्रो बडी टोन नभइसके पछाडि चाहिँ हाम्रो बडीमा चाहिँ अब हजुरको एक्सर्साइज भएन भने चाहिँ त्यो डाइट मात्रै गरेर वेट लस गरेकोले राम्रो देखिँदैन भनौँ न। सो त्यही भएर चाहिँ आफ्नो बडीलाई टोन गर्नलाई चाहिँ एक्सर्साइज पनि गर्नैपर्छ, किनभने 80% भनेको डाइट हो, 20% भनेको एक्सर्साइज हो। एक्सर्साइज गऱ्यो भने चाहिँ हाम्रो बडी बिल्ड पनि हुन्छ अथवा हाम्रो बडीले चाहिँ मसल्सहरू पनि मजाले लिन्छ र वेट लस गर्दाखेरि चाहिँ हाम्रो जुन अब सेप भनौँ न एउटा राम्रो खालको सेप दिन्छ। So exercise is most important along with diet, त्यही भएर दुइटै गर्नुपर्छ। अहिले एकदमै यो हाम्रो त ट्रेन्ड त यस्तो धेरै छ कि अब जस्तो भनौँ न सोसियल मिडियाहरूको एक्सेस धेरै छ हामीसँग, हामी जे पनि ट्रेन्डबाटै फलो गर्छौँ, तर हामी के बुझ्दैनौँ भन्दाखेरि चाहिँ हामी सबै कुरा जेनरलाइज गर्छौँ कि। जस्तै मलाई एउटा कुराले चाहिँ सुटेबल छ भने त्यो नेसेसरी छैन नि त तपाईँलाई पनि सुटेबल हुनु। जस्तै for example if keto is suitable for me, it might not be for you, अथवा इन्टरमिडिएटले मलाई राम्रो गरिरहेको छ भने तपाईँलाई नराम्रो पनि गर्न सक्छ। सो त्यही भएर पहिला चाहिँ आफूले सक्छु सक्दिनँ अथवा आफूलाई चाहिँ डिफ्रेन्ट डिजिज कन्डिसनहरू के के छ भन्ने कुराहरूलाई चाहिँ एनालाइसिस गरेर अनि मात्रै कुनै पनि डाइट फलो गर्दा हुन्छ। र सकेसम्म चाहिँ एकदम हाम्रो बेसिक वेमै बस्ने, सकेसम्म 4-4 आवर्सले नै खानेकुराहरू खाने, तर ठिक्क मात्रामा खाने गऱ्यो भने त्योभन्दा बेस्ट डाइट अरू केही पनि हुन सक्दैन, त्यही नै फलो गरेको राम्रो हो। अब जस्तै त्यो ओभर हिटिङ अथवा चाहिँ ओभर कुकिङ चाहिँ गर्नु भएन, त्यसले गर्दाखेरि चाहिँ विभिन्न खानेकुराहरूको न्युट्रिसन लस हुनसक्छ। सो त्यही भएर चाहिँ मोडरेट अमाउन्टमा कुकिङ गर्ने र धेरै कुनै पनि खानेकुराहरू चाहिँ अब भनौँ न एकदमै धेरै पकाउनु पनि भएन र धेरै काँचो पनि खान भएन। काँचो खाँदा पनि चाहिँ हाम्रो बडीमा डिफ्रेन्ट कन्टामिनेसन्सहरू हुनसक्छ। सो त्यसलाई चाहिँ मजाले पखालेर अथवा चाहिँ राम्रोसँग चाहिँ अब भनौँ न केही त्यसको त्यो कन्टामिनेसन हटाउने विधिहरू प्रयोग गरेर चाहिँ हामीले खान सक्छौँ र खानेकुराहरूलाई पनि धेरै बेर पकाउन चाहिँ भएन।
ठिक अमाउन्टमा कुक गरेर मोडरेट अमाउन्टमा कुकिङले चाहिँ राम्रो गर्छ। अब यस्तो हाम्रो बडीमा चाहिँ स्ट्रेस बढ्यो भने चाहिँ त्यसले कोर्टिसोल उत्पादन गर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो बडीमा डिफ्रेन्ट टाइप अफ क्याटाबोलिजम हुनसक्छ। सो त्यही भएर चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि स्ट्रेसलाई अब मेन्टेन गर्ने भन्दैमा ओभर इटिङ त गर्नु भएन। सो ठिक्क अमाउन्टमा चाहिँ सबै खालको खानेकुराहरू ब्यालेन्स टाइपको डाइट गर्नुपर्छ। हरेक प्रकारको फुड ग्रुप्सहरू जस्तै फर इक्जाम्पल चाहिँ हजुरले भाइटामिन्स मिनरल्सहरूमा हुने एन्टिअक्सिडेन्ट्सहरू छ, तिनीहरूले पनि हाम्रो स्लिपलाई हाम्रो स्ट्रेसलाई बेटर गर्छ। सो त्यो कुराहरू पनि खाने, ग्रिन लिफी भेजहरू, सलाड्सहरू पनि आफ्नो डाइटमा इन्क्लुड गर्नुपर्छ। अनि त्यसै गरी हाम्रो प्रिबायोटिक प्रोबायोटिक भएको खानेकुराहरू जस्तै दही भयो, लसुनहरू भयो, यिनीहरूले पनि चाहिँ हाम्रो भनौँ न स्ट्रेसहरू स्लिपहरूलाई चाहिँ राम्रो गर्न मद्दत गर्छ। त्यसै गरी चाहिँ अब ओमेगा 3 फ्याटी एसिड्स भएको खानेकुराहरू तिनीहरूलाई पनि इन्क्लुड गर्नुपर्छ डाइटमा। पहिला सुरु त महँगो खानेकुरा खाएर मात्रै राम्रो हुन्छ भन्ने छैन। सो आफूले हामीसँग त धेरै भेराइटी छ, हामीसँग धेरै खानेकुराहरू छन्, तर हामी त्यसको प्रयोग चाहिँ राम्रोसँग गर्न जान्दैनौँ। सो सबै खालको खानेकुराहरू खान मिल्यो हजुरहरूले। अब दाल भात तरकारी अचार, हाम्रो सलादहरू, फ्रुट्सहरू अथवा चाहिँ माछा मासुजन्य खानेकुराहरू हामीसँग सबै थोक छ, तर हामी नजानेर अथवा चाहिँ त्यसलाई चाहिँ राम्रोसँग भनौँ न युज गर्न नसकेर चाहिँ हामी हाम्रो न्युट्रिसनबाट वञ्चित भइरहेछौँ। सो सबै खालको खानेकुराहरू खानु पऱ्यो। र अब यो महँगो सस्तो भन्ने कुराहरूमा चाहिँ सकेसम्म चाहिँ अब सस्तो महँगो भन्दा नि आफूले युज गर्ने कुराहरूको चाहिँ लेबलिङ प्याकेजहरू हेरेर तिनीहरूको डेटहरू छ कि छैन अथवा तिनीहरूमा भएको न्युट्रिएन्ट कन्सिस्टेन्टहरू पढेर पनि गर्न सकिन्छ। त्यो कुराहरू किन्दाखेरि त्यो पनि गर्न सकिन्छ। र नर्मली अनि आफ्नो चाहिँ मेनु प्लानिङ गर्दाखेरि चाहिँ आफ्नो बजेट अनुसार पनि गर्न सकिन्छ। धेरै महँगो खानेकुरै खाएर चाहिँ सबै थोक पुग्छ भन्ने हुन्न शरीरमा। सो सबै खालको खानेकुराहरू खानु, फ्रुट्सहरू, ग्रिन लिफी भेजहरू, सलाड्सहरूलाई चाहिँ फोकस गरेर चाहिँ खान सकिन्छ। त्यो सप्लिमेन्ट्स भन्ने कुरा चाहिँ कस्तो हो भन्दाखेरि यदि हामीलाई हाम्रो नेचुरल डाइटबाट केही पनि हाम्रो बडीमा चाहिँ पुगेन अथवा हामी डिजिज कन्डिसनमा छौँ, फर इक्जाम्पल कोही आइसियुमा बिरामी हुनुहुन्छ, उहाँले मजाले खान सक्नुहुन्न भने त उहाँलाई सप्लिमेन्ट्स चाहियो। त्यसै गरी चाहिँ प्रेग्नेन्सी ल्याक्टेसनमा भएको वुमेनहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि सप्लिमेन्ट्स चाहियो। त्यसै गरी चाहिँ अब एज जेरियाट्रिक्स केसहरूमा बुढो भइसके पछाडि पनि सप्लिमेन्ट्स चाहिन सकिन्छ अथवा बच्चाहरूलाई पनि सप्लिमेन्ट्सहरू दिन सकिन्छ। जुन खानेकुरा चाहिँ हामीले आफ्नो डाइटबाट पुरा गरेर हुँदैनौँ त्यसबाट बाहेकको एक्स्ट्रा खानेकुराहरूलाई चाहिँ सप्लिमेन्ट्स भनिन्छ। सो त्यो अब आफ्नो अनुसार आफ्नो के छ होइन, आफ्नो कन्डिसन अनुसार चाहिँ खान सकिन्छ। जथाभावी प्रयोग गर्नुपर्छ भन्ने चाहिँ छैन सप्लिमेन्ट्सलाई। जस्तै अब आफूलाई अलिक गाह्रो छ, अड्किरहेछ भने त अभियसली पानी अलिकति खाएर चाहिँ सजिलो गर्न सकिन्छ। तर सकेसम्म चाहिँ पानी खाना खानुभन्दा अगाडि नै खाएको राम्रो अथवा खाना खाइसके पछाडि पनि 1 घन्टा जसो पछाडि मात्रै पानी खाएको राम्रो। अब त्यो पानी अगाडि खाइयो भने चाहिँ त्यसले अलिकति वेट लसमा पनि हेल्प गर्छ। पानी खाइसके पछाडि अलिकति खानेकुराको इन्टेक कम हुन्छ, सो त्यो भयो। अथवा चाहिँ त्यो सकेसम्म बिचमा पानी खानु चाहिँ नराम्रो, खाना खाँदै पानी खाँदै गर्नु चाहिँ राम्रो भएन। अब यो दिनमा यति नै पानी खानुपर्छ भन्ने छैन। अब सकेसम्म चाहिँ हामीले सबभन्दा मेजर कुरा भनेको चाहिँ हाम्रो पिसाब हेरेर पनि एनालाइसिस गर्न सक्छौँ क्या। पिसाबको कलर पहेँलो छ भने चाहिँ मलाई अलिकति पानी चाहियो भन्ने कुरा हो। सो नर्मली चाहिँ 3 to 4 liters per day भयो भने चाहिँ हामीलाई इनफ नै हुन्छ पानी।